दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण फिगुर अनलाइन टिभी हेर्दै गर्नुभएको नेपाली दाजुभाइहरूमा चाहिँ फिगुर अनलाइन टिभी परिवार स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनको सङ्घीय नेता जीवन मंगोल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज तपाईँलाई एका समय एका बिहान होइन एउटा यो छुट्टै वातावरणमा देखिरहेको छ। के छ, तपाईँ यो रमाइलो ठाउँमा घुम्न आउनुभयो कि अथवा कुन हिसाबले आउनुभयो, के बताइदिन सक्नुहुन्छ?
अवश्य पनि सकिन्छ। आज चाहिँ म विशेष गरेर पिकनिक प्रोग्राममा आएको छु।
हजुर।
अहिले पिकनिक चलिरहेको छ।
हजुर।
र यो चाहिँ हाम्रै योद्धा साथी ज्याके बोस जी हुनुहुन्छ, उहाँको चाहिँ ज्याके बिल्डिङ कन्स्ट्रक्सन जेबिसीको ग्रुपको चाहिँ 10औं वार्षिक उत्सव रहेकोले गर्दाखेरि उहाँले निमन्त्रणा गर्नुभएकोले एउटा उद्यमी, एउटा रोजगारदाताको रूपमा एउटा चाहिँ नि कम्पनी खडा गरेर नेपाली युवाहरूलाई चाहिँ नि रोजगार दिइराख्नु भएको कारणले गर्दाखेरि उहाँको एउटा चाहिँ नि हौसलाको स्वरूप मैले सहर्ष स्वीकार गरेर आएको हो। त्यस कारणले गर्दाखेरि अब अहिले वनभोज भन्छ नि त होइन, यो वनमै हामी छौँ।
ओहो। ए अनि जीवनजी, तपाईँ यता पिकनिकतिर वनभोजतिर आइरहनु भएको छ होइन, तर तपाईँको सङ्गठनको साथीहरू आज चाहिँ तपाईँको मुक्कुमलुङको आन्दोलनमा चाहिँ त्यहाँ केबल कार बन्न दिनु हुँदैन भनेर चाहिँ तपाईँका सङ्गठनका सदस्यहरू चाहिँ मुकुलुङतिर तपाईँको त्यहाँ जाँदै हुनुहुन्छ भन्ने खबर सुन्नमा आएको छ। जुन यस विषयमा के छ, तपाईँहरूलाई उहाँको बारेमा केही जानकारी छ?
मुकुमलुङको विषयमा हाम्रो सङ्गठनले गएको यही मङ्सिरको 3, 4, 5 गते मिटिङ आह्वान गरेको थियो र उक्त मिटिङले मुकुमलुङको मात्र नभएर समग्र हाम्रो जति पनि सभ्यता, संस्कृति, मौलिक एउटा आइडेन्टिटीहरू जोडिएका हाम्रो त्यस्तो महत्त्वपूर्ण स्थलहरू अथवा त्यस्ता सेक्रेट साइटहरूलाई चाहिँ नै कतै आक्रमण भइरहेको अवस्थामा चाहिँ त्यसको प्रतिरोध गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको निर्णय हो। र जुन हिसाबले मुकुमलुङमा आन्दोलन चलिरहेको छ, त्यो मुकुमलुङको आन्दोलनलाई हामीले नैतिक रूपमा र सङ्गठनको एउटा चाहिँ नै बैठकले नै त्यसलाई नैतिक रूपमा सपोर्ट गरेको छ। र त्यहाँ जुन राज्य पक्षले अथवा एकमुठी भनौँ न व्यवसायीहरूको पक्षमा होइन, एउटा व्यवसायीको पक्षमा लागेर राज्यले जुन हदसम्मको चाहिँ नि त्यहाँ दमनहरू गरिरहेको छ, त्यसको हामीले भर्सना गरेका छौँ। र यो काम अहिले चाहिँ नि मुकुमलुङमै गएर यसको चाहिँ नि अझै अरू थप कुराहरूलाई चाहिँ नि बुझ्ने र अझै त्यहाँको आन्दोलनमा चाहिँ नि जो होमिएका र त्यो मुकुमलुङ बचाउ होइन अथवा चाहिँ नि त्यहाँको जुन मौलिकता बचाउ अभियानमा चाहिँ नि लागिराख्नु साथीहरूलाई चाहिँ नि हाम्रो साथ समर्थनको लागि चाहिँ नि आवश्यक पहल कदमी लिने भनेर भनेकोले गर्दाखेरि अवश्य पनि त्यहाँ साथीहरू जानुहुन्छ।
अनि यसरी तपाईँहरूले नेपालको मूलवासीहरूको हक अधिकारहरूलाई चाहिँ उजागर गरिरहँदाखेरि होइन, यहाँ चाहिँ तपाईँहरूले चाहिँ त्यसरी चाहिँ नेपाललाई चाहिँ बिगार्नु हुँदैन, नेपाल राष्ट्रलाई बचाउनुपर्छ, यहाँको मूलवासीहरूको चाहिँ हक हित अधिकारको संरक्षणको निमित्त तपाईँहरू अहोरात्र खटिरहनु हुँदाखेरि तर तपाईँहरू त राज्यभन्दा बाहिर हुनुहुन्छ, तर तपाईँहरूकै राज्यको मान्छेहरूले जसले चाहिँ आधिकारिक रूपमा चाहिँ नेपाललाई बचाउनुपर्छ भन्ने मान्छेहरू होइन, एउटा राष्ट्र एउटा व्यवस्थामा सत्तामा बस्ने मान्छेहरूले नै देशलाई चाहिँ विघटनको कुराहरू आइरहेको छ, भ्रष्टाचारको कुराहरू आइरहेको छ। यसरी नै पछिल्लो समयमा जुन चाहिँ सत्तामा सरकारमा भएको ठुलै व्यक्ति एमालेको चाहिँ अध्यक्ष केपि शर्मा ओलीको चाहिँ भ्रष्टाचारको चाहिँ ठुलै काण्ड बहिरिएको छ, जुन चाहिँ उहाँको चाहिँ कम्बोडियामा 32 अर्ब नेपाली रुपियाँ चाहिँ लगानी छ भन्ने कुरा सुन्नमा आएको छ। यसलाई चाहिँ तपाईँको विचार, तपाईँको सङ्गठनको विचार अथवा के छ, तपाईँहरूले यसलाई कुन रूपमा हेर्नुभएको छ?
हामी भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचार चाहिँ नि हुनु हुँदैन, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, निवारण हुनुपर्छ, भ्रष्टाचारलाई रोक्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ फाँसी दिनुपर्छ, हैन? यो हाम्रो मूल्य मान्यता रह्यो। र अब एउटा सङ्गठनको हिसाबले भन्दा अब मेरो आफ्नो निजी तरिकाले चाहिँ म के देख्छु भने जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँको विषयमा केही अहिले विवादहरू चलिरहेको छ कि कम्बोडियामा चाहिँ नि त्यहाँ चाहिँ अर्बौंको लगानी छ, हैन? यो आयो, आइसकेपछि केही हलचलहरू पनि मचिएका छन् र त्यसको विषयमा विभिन्न प्रक्षेपणहरू पनि भएका छन्, विश्लेषणहरू पनि भएका छन्। र मेरो आफ्नो तर्फबाट चाहिँ मलाई के लाग्छ भने नेपालमा अत्यन्तै धेरै चाहिँ नि भ्रष्टाचारीको सूचीमा करार भएका प्रधानमन्त्री केपी ओली नै हो। किनभने हामीले केपी ओलीजीकै यो जुन दुई तिहाईको बहुमतको सरकार हुँदाखेरि उहाँको प्रधानमन्त्री कालमै एन्टी करप्सन भन्ने एउटा संस्था छ, यो इन्टरनेसनल संस्था, यो संस्थाले चाहिँ नि सबैभन्दा भ्रष्ट सरकारको नेतृत्वकर्ताको रूपमा चाहिँ नि करार गरेको थियो। हुन पनि केपी ओलीको जुन नेतृत्वमा चाहिँ नि जुन विगतमा उहाँको कार्यकाल थियो, त्यो कार्यकालमा धेरै काण्डहरू पनि भयो। लगभग 35-36वटा काण्डहरू चाहिँ नि बघरेल्ती आए। ती काण्डहरूमध्येमा यति ओम्नी, हैन, सेक्युरिटी प्रिन्टिङ प्रेसको, त्यसो गरेको चाहिँ व्हाइट बडी काण्ड, हैन, अनि 33 किलो सुन काण्डदेखि लिएर चाहिँ नि सांसदहरूसम्म अपहरण काण्डसम्मको चाहिँ नि केपी ओलीको नेतृत्व पहिला योभन्दा अघिल्लो कार्यकालमा देखिएको थियो।
व्हाइट बडी, काण्डै काण्ड
र त्यसमा साथसाथै चाहिँ नि जुन झापाको एउटा त्यहाँ चाहिँ नि चिया बगान छ, हैन, गिरिबन्धु टी स्टेट भन्छ, त्यो टी स्टेटको चाहिँ नि जग्गा प्रकरण पनि छ।
हो
त्यो टी स्टेटमा चाहिँ त्यहाँ बिघा अब कति थुप्रै बिघा छ, त्यहाँ 200-300 बिघाभन्दा धेरै छ त्यो क्षेत्र। त्यो जग्गा चाहिँ नि श्रेष्ठता मिलाएर अब व्यक्तिको नाममा अथवा आफ्नो मान्छेहरूलाई चाहिँ नि त्यहाँ चाहिँ त्यो जग्गा प्राप्तिको लागि चाहिँ नि त्यो कानुनी प्रोसेस उनकै नेतृत्वको कार्यकालमा चाहिँ त्यो पुरा गरेर त्यो हडपेको भन्ने कुराहरू पनि छन्। त्यो के अरे त्यो चाहिँ नि एउटा नीतिगत भ्रष्टाचारहरू चाहिँ नि त्यहाँ देखियो भन्ने कुराहरू आएका छन् र यो अहिले पनि पछिल्लो समय पनि छ। र अहिले साथसाथै जुन एजिएटा कम्पनीमा चाहिँ कम्बोडियाको एजिएटा कम्पनी भन्ने त्यहाँको एउटा कम्पनीमा चाहिँ नि सरकारी कम्पनी नै, त्यो कम्पनीमा चाहिँ नि केपी ओलीको लगानी छ भनेर चाहिँ बाहिरिसकेपछि, हैन, चौतर्फी रूपमा जुन चर्चा परिचर्चा भइरहेको छ र त्यसको केही बाहिरिएको केही समयभित्र नै अस्ति भर्खरै केपी ओलीले अथवा नेकपा एमाले चाहिँ एउटा कार्यक्रम राख्यो, हैन। त्यो कार्यक्रम चाहिँ नि विपक्षीहरूलाई चाहिँ प्रहार गर्नको लागि भनेर चाहिँ नि त्यो कार्यक्रम आयोजना भयो। त्यो कार्यक्रमको जुन चाहिँ नि आयोजनाको त्यो कार्यक्रम जो आयोजक छ त्यो आयोजकको प्रमुख नै त्यतातिर रातारात हानिए, हैन, जो कि कम्बोडिया गए।
कता हान्यो? ए
कम्बोडियामा गइसकेपछि चाहिँ एउटा के संशय फैलियो त भन्दाखेरि बाख्रा नि कराउनु, हैन, के अरे चाहिँ नि स्याल पनि कराउनु, बाख्रा नि हराउनु भने जस्तो यता भ्रष्टाचार काण्ड भनेर चाहिँ बाहिर राखेको अवस्थामा, अनि अर्को चाहिँ नि दुर्गा प्रसाई जो चाहिँ जुनले क्लेम गरे, जसले चाहिँ नि यो यति गर्यो भनेर चाहिँ नि त्यो भिडियो सार्वजनिक गरे, उनलाई पनि पक्राउ गर्नु र फेरि चाहिँ नि रातारात चाहिँ नि कम्बोडिया हानिनुले चाहिँ नि के देखायो त भन्दाखेरि काहीँ न काहीँ यो कनेक्सन चाहिँ नि जोडिएको हो कि भन्ने छ।
हो, ए
त्यसले गर्दाखेरि विगतको जुन हामीले केपी ओलीको विगतको कार्यकाल हेर्दाखेरि पनि र अहिले पनि हेर्दाखेरि यो जुन काण्डहरू आइरहेको छ पक्कै पनि यो भ्रष्टाचारको चाहिँ नि महारथी नै हो प्राप्त गरेको जस्तो लाग्छ मलाई, हैन। त्यसले गर्दाखेरि भ्रष्टाचारी त हो नै र यो एउटा चाहिँ बिचौलियाको सरकार पनि हो भन्छु म, हैन। किन त्यो बिचौलिएको सरकार किन भन्नुहुन्छ भने अहिले कुलमान घिसिङलाई हटाउन लागेको छ, हैन।
सरकार पनि बिचौलियाको हो।
किनभने कुलमान घिसिङलाई, हैन, बिजुली नकाट, उद्योगपतिहरूको चाहिँ लाइन नकाट, तर पैसा चाहिँ उठा, हैन? त्यसो भए सरकारको काम हो कि होइन त? सरकारको पनि त काम हो नि त। किनभने उसले चाहिँ नि राज्य किनभने राज्यले त उसले त फाइदा लिनुपर्ने हुन्छ, हैन? तर त्यो चाहिँ नि उद्योगपतिहरूको पक्षमा वकालत गरिदिएको बापत उनलाई चाहिँ नि मोटो रकम आउने भएपछि त पक्कै पनि उनको पार्टीलाई चाहिँ आउने भएपछि त त्यो गर्ने भयो। र जुन केपी ओलीले चाहिँ नि जुन खालको ठाडो आदेश दिइरहेको छ, मन्त्री परिषद नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, यो सरकारले चाहिँ के काम गरेछ, कुलमानलाई जसरी पनि हटाउनुपर्छ। अनि त्यो हटाउनको लागि विभिन्न अत्तोहरू थापेको छ। त सरकार आफै लागि पर्नुपर्नेमा अझै नै कुलमानले चाहिँ म उठाएरै छाड्छु भनेर लागि पर्नेलाई चाहिँ नि कसरी हुन्छ, उसलाई फेल खुवाएर अथवा उसलाई चाहिँ नि त्यहाँबाट चाहिँ हटाउने जुन खेल खेलिरहेको छ भनेपछि त्यो बिचौलियाको सरकार हो कि साँच्चीकै यो जनताको पक्षको चाहिँ सरकार हो भन्ने कुरा त्यहाँ पनि प्रमाणित हुन्छ। अर्को कुरा पनि के हो भने यदि कुलमान घिसिङले हैन, ऊ त एउटा चाहिँ नि संस्थान हो, एउटा संस्थान न हो, त्यो संस्थानले एउटा चाहिँ नि राम्रो काम गरिरहेको छ। अहिले त्यति धेरैभन्दा धेरै संस्थानहरू छ, जस्तो टेलिकमका कुरा होला, अर्को चाहिँ नि यो पेट्रोलियम सम्बन्धीको जुन यो आयल निगम छ हैन, अनि हैन, अब त्यसपछिको चाहिँ नि विद्युत प्राधिकरण छ हैन, यस्ता अनेकौं संस्थानहरू छ।
जक्क प्रकरणहरू
ती संस्थानहरूमध्येमा सबैभन्दा अब्बल संस्थानको रूपमा चाहिँ नि आज विद्युत प्राधिकरण नै छ हैन। अर्बौं घाटामा रहेको एउटा संस्थानलाई चाहिँ नि अर्बौं नाफामा लगेको छ हैन। र हिजो 18 घण्टासम्म लोड सेडिङ भएको अवस्थामा हैन जुन एउटा स्थिति थियो त्यो स्थितिबाट मुक्त गरेर उनले चाहिँ नि नेपालमा अहिले हैन, नेपालले पनि विदेशमा अहिले बङ्गलादेश र बङ्गलादेश के अरे चाहिँ भारत, भारतपछि बङ्गलादेश र लगातार चाहिँ अरू कन्ट्रीहरूमा पनि नेपालको विद्युतलाई चाहिँ एक्सपोर्ट गर्ने चाहिँ जुन एउटा हुटौटीका साथ चाहिँ कुलमान घिसिङ लागि परेका छन्, उनको नेतृत्वमा चाहिँ लागि परेको छ भने त्यो कामलाई चाहिँ नि विफल बनाउनको लागि चाहिँ सरकार लागि परेको छ हैन। जोसुकै पार्टीको होस्, उस कुलमान घिसिङ जोसुकै पार्टीको समर्थक होस् न, तर पनि के भने उसले गरेको काम त राम्रो हो नि त, जनताको पक्षमा छ नि। तर आज त्यसको विरुद्धमा सिङ्गो एमाले लागेको छ, एउटा पार्टी लागेको छ, एउटा काङ्ग्रेस लागिसकेको छ भने अब भन्नुहोस् त्यो कसको सरकार हो हैन। अनि अर्को कुरा जस्तो मुकुमलुङको सन्दर्भमा के छ भन्दाखेरि मुकुमलुङमा आज त्यहाँका नागरिकहरूले, त्यहाँका जनताले, त्यहाँका स्थानीयहरूले र एउटा सरकारवाला निकायहरूले र एउटा चाहिँ नि आफ्नो अस्तित्व र पहिचान र आफ्नो चाहिँ नि एउटा अधिकारको लागि चाहिँ नि लड्ने एउटा चाहिँ नि जो एउटा अभियन्ताहरू छन् उनीहरूले त्यो कुरा रोकिनुपर्छ भनेर चाहिँ भनिरहेका छन् भने त्यो फेरि जसरी पनि बनाउनुपर्छ भनेर एउटा व्यक्तिले चाहिँ पोस्ने हिसाबले त्यहाँ केबल कार निर्माण गरेर छाड्ने, यदि त्यो निर्माण गर्न दिएन भने त्यसलाई काटेर मारेर हुन्छ, कता के के गरेर हुन्छ, त्यो सबै हरकत अपनाएर गुन्डागर्दी गराएर भए पनि त्यसलाई चाहिँ नि त्यहाँका जनताको आवाज रोक्नुपर्छ भनेर चाहिँ भन्छ भने त्यो कसको सरकार हो? त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो बिचौलियाको सरकार हो, यो भ्रष्टाचारीको सरकार हो हैन, त्यो व्यथितिको सरकार हो। जसले व्यथिति हटाउँछ भने व्यथिति हटाउनको लागि त उसले पहल कदमी लिनु पर्यो नि त। तर उसको संरक्षण गरिसकेपछि त्यो व्यथिति र बिचौलियाको र भ्रष्टाचारीको सरकार हो भन्छु। र यिनीहरूले चाहिँ नि अहिले के हुन्छ, अहिलेको अवस्थामा चाहिँ के गरिरहेछ भने आज यो अर्बौं अर्बौं यिनीहरूले भ्रष्टाचार लुट त मचाइरहेको छन् र मचाएर मात्र बसेका छैनन्, यिनीहरू चाहिँ नि आफ्नो ठाउँ सुरक्षित गरेर चाहिँ नि जुन ठाउँबाट आए त्यो ठाउँमा चाहिँ नि उनीहरूले आफ्नो सुरक्षा गर्नको लागि चाहिँ लागिपरेका छन् हैन। यो त यहाँका उत्पीडितहरू अब जाग्दैछन् भनेर उनीहरूले चाहिँ त्यो सुईको पाएकोले गर्दाखेरि यो काम गरिरहेका छन्।
अनि जीवनजी छ नि, अब यसरी भ्रष्टाचार गर्दा पनि आज हाम्रो मान्छेहरू होइन, तपाईँको मूलवासी समुदायहरू यही केपी ओलीको पछाडि होइन, प्रचण्डको पछाडि, यिनीहरूकै पछाडि कुदेको देख्छु होइन। के कसरी चाहिँ तपाईँ यसरी बुझ्नुहुन्छ त फेरि नेपाली नागरिकहरूले चाहिँ?
अब म के भन्छु भने म गाली गर्नु छैन, मैले कसैले दोष्नु पनि छैन, तर एउटा कुरा के हो भने आज हामी लिडरलेस सोसाइटीमा छौँ हैन। हाम्रो चाहिँ आज लिडरको अभावले यो समस्याहरू आएका हुन् हैन। एउटा नेतृत्वको, अब्बल नेतृत्वको चाहिँ नि अभावले यो भौतारिरहेको अवस्था हो। मान्छेले के खोजिरहेको छ भने को त्यो बाध्यताले त्यहाँ गएको छैन, के अरे चाहिँ नि रहरले गएको छैन, त्यहाँ बाध्यताले झुन्डिरहेको छ, एउटा अवसरको खोजीमा गएको छ। हो, स्वाभाविक र मानवीय गुण हो, कसैले चाहिँ अवसर खोजी नै रहन्छ हैन।
त्यसले गर्दाखेरि हो सबैले चाहिँ विद्रोह नेतृत्व गर्ने क्षमता तागत राख्दैन। त्यसले गर्दाखेरि आज देशले के खोजेको छ त भन्दाखेरि नेतृत्व खोजिरहेको छ। नेतृत्व कस्तो नेतृत्व त भन्दाखेरि यो माटोलाई माया गर्ने, यो माटोलाई चाहिँ नि प्रेम गर्ने, यो माटोलाई एकदमै चाहिँ नि अन्तर आत्मादेखि अन्तर हृदयदेखि नै यो माटोलाई चाहिँ नि प्रेम, एउटा सद्भाव अथवा माया र त्यसलाई बचाउनुपर्छ भन्ने चाहिँ नि मान्छेको अभावले यो आज यो भइरहेको छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले भने लिडरलेस सोसाइटी चाहिँ के हो भन्दाखेरि जो कि उसको एउटा भरपर्दो लिडर भएन। जुन सोसाइटी आज जो उत्पीडनमा छ, जो यो देशलाई माया गर्छ, जो यो देशलाई प्रेम गर्छ, जो यो देशको हित हुनुपर्छ भनेर चाहन्छ, तर चाहेर पनि त्यो पुरा हुन सकेको छैन भने त्यहाँ काहीँ न काहीँ समस्या केमा छ त भन्दाखेरि नेतृत्वमा छ। त्यो नेतृत्व आज एउटा सबल नेतृत्व नभएको कारणले गर्दाखेरि मान्छे उता पनि भौतारिरहेको छ, उता पनि, किन भन्दाखेरि उसले आफ्नो केही न केही त्यहाँ खोजिरहेको छ कि होइन।
भने
त्यसले गर्दाखेरि म नकारात्मकको रूपमा चाहिँ हेर्न चाहन्न, तर एउटा कुरा के हो भन्दाखेरि अब भएन भनेर बसेर त भएन, त्यसको लागि चाहिँ हामी सबैले चाहिँ अब आफ्नो नेतृत्व खोज्दै जानुपर्छ होइन। मेरो भविष्य अरूले बनाइदिन्छ भन्नेतिर होइन, म आफैले बनाउनुपर्छ भन्ने हिसाबले जानुपर्छ। मेरो देश अरूले बनाइदिन्छ भनेर होइन, म आफै विकास गर्नुपर्छ, यो देशलाई चाहिँ एउटा समृद्धि बनाउनुपर्छ भने आफैले बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागि पर्यौँ भने र त्यो एङ्गलबाट सोचेर चाहिँ अगाडि बढ्यौँ भने त्यो पक्कै पनि एक दिन पुरा हुन्छ। तर यो चाहिँ केही समय लाग्न सक्छ।
होइन, तपाईँले यो नेतृत्व खोज्नुपर्छ होइन, आफै लाग्नुपर्छ भन्दाखेरि जनता सबै त हर हर आफै नेतृत्व बन्न त सक्दैन। त्यसलाई लिड गर्ने कुनै संस्था होला, पार्टी होला होइन। तर त्यसो भनिरहँदाखेरि अब जनताले कसलाई चाहिँ अब तपाईँहरूले सबै पार्टी भ्रष्टाचार होइन, एमाले काङ्ग्रेस माओवादीको चाहिँ भ्रष्टाचारको तपाईँहरूले त्यसरी विरोध गरिरहनु भएको छ होइन, त्यो नेतृत्वहरू गलत भएपछि अब कुन चाहिँ संस्था कुन चाहिँ पार्टी त्यस्तो हुनसक्छ त? तपाईँले कसैले कुनै त्यस्तो नेतृत्व एउटा
होइन, यो यस्तो हुन्छ। पहिलो कुरा त यहाँका उत्पीडितहरू, मूलवासीहरू, मंगोलहरूले नेतृत्व गर्नुपर्छ होइन। यो हामीले विगतदेखि भनिरहेको छ।
भन्न खोजेको तपाईँले अब तपाईँहरूको सङ्गठन
त्यो हाम्रै सङ्गठन हुनुपर्छ भन्ने पनि छैन, तर त्यो हाम्रो सङ्गठनले भोलि लिड गर्न सक्छ सक्दैन भन्ने कुरा भविष्यले निर्धारण गर्दै जाने कुरा।
हो होइन, सिद्धान्त होला, दर्शन होला नि त, एउटा बाँधिन सक्ने
तर के हो भन्दाखेरि भोलि गएर चाहिँ नि यो देशमा मूलवासीहरू नै हुनुपर्छ भन्नेमा चाहिँ नि यो ध्रुव सत्य कुरा हो।
हो, जसले जे भयो नि मूलवासी नै हुनु पर्यो भन्ने चाहिँ
भोलि ल मूलवासी हुनु पर्यो, यो देशलाई माया गर्ने, यो माटोको माया गर्ने, यो माटोमा चाहिँ रगत पसिना बगाउने हुनु पर्यो।
भनेपछि तपाईँको विचारमा जुन आजको त्यो पार्टीहरूको मान्छेहरू नेतृत्वहरू चाहिँ मूलवासी होइन, तिनीहरू चाहिँ यहाँका होइनन्, यो भूमिलाई माया गर्दैनन् भन्न खोज्नुभयो हो?
आजको नेतृत्व भने मैले भने नि उनीहरू कहाँबाट आए भन्ने सरोकारको विषय नै भएन।
भएन।
अहिलेको सरोकार के हो भने ऊ त्यो नेतृत्वमा बसिसकेपछि त्यो नेतृत्वले के गर्यो भन्ने कुराको चाहिँ नै महत्त्वपूर्ण कुरा हुन्छ।
हो हो,
त्यसले गर्दाखेरि उनीहरू त के आयो, कहिले आयो, के आयो भन्ने कुरा यो हामीले भन्नै पर्दैन, अब परिभाषै दिनु परेन के, किनभने यो त बुझिसक्यो मान्छेले उनीहरूको वासस्थान कहाँ थियो, कहाँबाट आयो, के भने यो कुरामा हामीले डिबेट गर्नै आवश्यक छैन।
सबैले बुझिसक्यो। हो, भनेपछि आज उनीको कम्पनी यहाँबाट लगानी छ भने चाहिँ प्रश्न पनि भइसक्यो।
तर हो उनीहरूले चाहिँ के काम गरिरहेको छन् भन्ने कुराले चाहिँ निर्धारण गर्ने कुरा हो के।
ए गरिसक्यो पनि।
र आज त्यो कुरा चाहिँ बुझ्नुपर्छ। आम नेपाली नागरिकले, आम उत्पीडितहरूले, आम नेपालका मूलवासीहरूले, आम मूल मंगोलहरूले होइन, यहाँको चाहिँ नि देशवासीहरूले, यहाँका भूमिपुत्रहरूले यो कुरा बुझ्नु जरुरी छ कि सधैँभरि ती चाहिँ नि उनीहरूको बारेमा हामीलाई थाहा छ, तर फेरि उनीहरूकै पछि किन लाग्ने त होइन।
भूमिपुत्रहरूले।
यो कुरा हामीले आफूले निर्णय गर्ने कुरा। आज हरेक मूलवासीहरू निर्णय गर्ने तहमा निर्णय गर्ने सक्ने अब क्षमता विकास भइसकेको छ र बिस्तारै यो कुरा यो जुन अझै बढेर जानेछ। त्यो हिजोको दिन जस्तो छैन होइन, किनभने उनीहरूको त गोहो पहिलिसकेको छ, उनीहरू आफैले पहिलाएको हुन्, हामीले पहिलाउनै पर्दैन। को कहाँबाट आयो भनेर चाहिँ यो गोहो पहिलाउने, ककसियाबाट आयो त्यो त हामीले भनेकै होइन, होइन।
अनि जीवनजी
त्यस कारणले गर्दाखेरि यो कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने उनीहरूले जुन आज यो देशलाई चाहिँ नै बलात्कार गरिरहेको छ, यो देशलाई भ्रष्टाचार गरेर चाहिँ नै अकुत सम्पत्ति आफू चाहिँ जोगाउने र हामी नेपाली नागरिकको काम गर्छौँ भनेर उनीहरू चाहिँ कसम खाने अथवा त्यो खालका चाहिँ नि आश्वासन बाँड्ने र जब चुनाव जितेर चाहिँ गइसकेपछि उनीहरूले चाहिँ आफ्नो खल्ती भर्ने, आफ्नो आफन्त भर्ने, आफ्नो नातागोतालाई चाहिँ माथि पुर्याउने, शक्तिको आर्जन गर्ने र शक्ति आर्जन गरेर चाहिँ मनपरी तन्त्र चलाउने भनेपछि त्यो उनीहरूको व्यवहार प्रष्ट रूपमा झल्किएको कारणले गर्दाखेरि उनीहरू को हुन् त?
हो, अनि
उनीहरू लुटेरा हुन्, उनीहरू भ्रष्ट हुन्, उनीहरू चाहिँ नि माफिया हुन्, उनीहरू लोकतन्त्रका चाहिँ सञ्चालक हुन्, उनीहरू लोकतन्त्रको सञ्चालक होइनन्।
हो हो,
उनीहरू कुशाल एउटा चाहिँ सुशासनको उनीहरू चाहिँ पहरेदार होइनन्। उनीहरू त सुशासन होइन, कुशासन चलिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो विषय बुझेर समग्र नेपालका उत्पीडित मूलवासीहरू, उत्पीडनमा पारिएका मूलवासीहरू, मंगोलहरू होइन, जो आज आदिवासी, जनजाति, मतवाली अनि चाहिँ दलित भनेर चाहिँ कानुनतः उनीहरूलाई चाहिँ बनाइएको छ अथवा भनिएको छ, ती समग्रमा मूलवासी हुन्।
स्वीकार्दैछन्। हो,
ती मूलवासीहरू जबसम्म चाहिँ नि यो कुरालाई चाहिँ नि आफूले भित्रदेखि निचोड निकाल्न सक्दैन भने तबसम्म फेरि केही पनि हुनेवाला छैन। तर त्यो बुझ्न र बुझाउनको लागि चाहिँ हामी लागि परेका छौँ र एमएनडिजी लागि परेको छ। र भोलिको दिनमा यदि एमएनडिजीलाई साथ दिनुभयो भने त्यो कुरा पनि हामी पुरा गर्न सक्छौँ। तर मैले मात्र पुरा गर्छु भन्ने कुरा होइन, एमएनडिजीले गर्छ भन्ने कुरा होइन, त्यो त संस्था हो। तर गर्नको लागि त तपाईँ हामी सबै आउनु पर्यो नि त, होइन?
जो देश माया देशप्रेमीहरू
एउटा देशलाई चाहिँ नि म लिडरसिप गर्छु भनेर आउनु पर्यो, म देशलाई चाहिँ प्रेम गर्छु भनेर आउनु पर्यो, म भ्रष्टाचारीहरूलाई चाहिँ म ठिक गर्छु भनेर आउनु पर्यो, त्यो प्लानका साथ आउनु पर्यो, होइन?
उहाँहरूको लागि ठाउँ खाली छ। हो, उहाँहरूको लागि ढोका खुल्ला छ।
म सुशासनको लागि चाहिँ म काम गर्छु भनेर आउनु पर्यो, होइन? सुशासनको लागि, होइन, यो देशका उत्पीडितहरूको पक्षमा म काम गर्छु भनेर आउनु पर्यो, होइन?
हो।
बल्ल के हुन्छ त भन्दाखेरि त्यो त्यतिखेर सही नेतृत्व हुन्छ। अब अहिले मैले के भन्नुपर्छ त भन्दाखेरि हो, एमएनडिजीले चाहिँ जुन कामहरू गरिरहेको छ, जुन एउटा चाहिँ अभियानहरू गरिरहेको छ, त्यो अभियान एउटा चाहिँ जागरणको अभियान हो, एउटा चाहिँ समग्रमा हामी एउटै हुनुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने अभियान हो। त्यो अभियानमा जोड्ने काम एमएनडिजीले गरिरहेको छ, होइन? र यो देशको संविधान पुनर्लेखन हुनुपर्छ, यो शासकीय स्वरूपमा परिवर्तन हुनुपर्छ, निर्वाचन प्रणालीमा परिवर्तन हुनुपर्छ, होइन? र चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टीका साथ चाहिँ अगाडि बढ्नुपर्छ। हामीले त्यही नै भनिरहेको छौँ।
अनि जीवनजी, तपाईँकै भाषामा भन्नुपर्दाखेरि जुन हिजोसम्म चाहिँ उनले चाइनालाई चाहिँ चीनलाई चाहिँ व्यवस्था गर्ने, बुझ्नुभयो नि, तर आज कम्बोडियाको यो काण्ड आएपछि तपाईँहरूकै भाषामा चाहिँ कतै यो मूलवासीहरू अब रिसाउँछन् कि भनेर यो काण्डलाई चाहिँ ढाकछोप गर्नको लागि कतै अब फेरि केपी ओली पछिल्लो समय चाइना भ्रमण गरेको त होइन नि? तपाईँले यसलाई चाहिँ के सोच्नुहुन्छ, कसरी लिनुहुन्छ भन्नुहोस् त?
अब यो चाहिँ यो विषय के हो भन्दाखेरि भारत र नेपाल, भारत र चीन चाहिँ हामी एउटा कस्तो ठाउँमा छौँ भन्दाखेरि, परिवेशमा छौँ भने यो विशाल भीमकाय एउटा चाहिँ मुलुकहरूको बीचमा हामी छौँ र भारत र चीन दुईटै हाम्रो छिमेकी हुन्, होइन? अब दुईटै छिमेकी मुलुक भएको हिसाबले र नेपालको अहिलेसम्मको लिखित रूपमा र त्यो सन्धि सम्झौताको आधारमा चाहिँ नेपाल असंलग्न परराष्ट्र नीति भन्छ, कसैसँग पनि संलग्न नहुने र कसैको पक्ष विपक्ष नजाने भन्ने एउटा त्यो सन्धिमा हस्ताक्षर गरेको एउटा चाहिँ मुलुक नेपाल हो।
हो
र हुन पनि एउटा पक्ष लागेर यहाँ गयो भने एउटा चाहिँ हाम्रो देश मुलुकलाई चाहिँ भोलि अप्ठ्यारो पर्न सक्छ, किनभने छिमेकी, माथिल्लो छिमेकी रिसाउने, तल्लो छिमेकी रिसाउने हुँदाखेरि अहिले हामी युक्रेनको हालत हामी हेरिरहेको छौँ, एउटा पक्षपात दिँदाखेरि नि।
हो हो
त्यसले गर्दाखेरि नेपालको परराष्ट्र नीति अथवा नेपालको वैदेशिक नीति चाहिँ एउटा असंलग्न हुनुपर्छ, रहनुपर्छ भन्ने हो। अब त्यस कोणबाट हेर्ने हो भने यसमा चाइना गए पनि भारत गए पनि केही आपत्तिको विषय होइन।
हो,
तर यहाँ कुरो के छ त भन्दाखेरि सरकार बन्छन्, ती सरकारहरू पक्षपाती लिने, एउटा पक्षपात गर्ने खालको हुन्छन्
स्वार्थको निमित्त।
आफ्नो स्वार्थको निम्ति।
हो
त्यसले गर्दाखेरि नेपालमा छिटो छिटो सरकार ढल्ने कारण मध्येमा त्यो पनि हुन सक्छ, होइन, त्यो विदेश नीतिको कारणले।
हो
र अहिले जहाँसम्म केपी ओलीको भ्रमण छ, यो खासै अनौठो कुरा होइन चीन जानुमा, किनभने चीनले निमन्त्रणा गर्यो, त्यहाँ गयो, त्यो ठुलो कुरा होइन। तर एउटा परम्परा के थियो भने हरेक पटक प्रधानमन्त्री बन्ने बित्तिकै भारत नै जाने, भारतमै भ्रमण गर्न जाने चलन थियो।
हो,
तर त्यो परम्परा चाहिँ नि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि उनले त्यो परम्परालाई चाहिँ तोडे र चाइना पनि प्रधानमन्त्री भएपछि भिजिट गर्ने जाने एउटा परम्परा रह्यो। त्यसले गर्दाखेरि त्यो कुरा ठुलो कुरो होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अहिले पछिल्लो समयको अब जानलाई रेडी भएको जुन ठुलो एउटा चाहिँ नि काण्ड भन्दा पनि यो ठुलो जम्बो टोली लिएर जाँदैछन् त्यहाँ, हैन?
काण्ड।
यो जम्बो टोली चाहिँ किन यत्रो चाहियो भन्ने कुरा हो, हैन?
हो।
अब हुन त कतिपय मिडियाहरूले पनि त्यो समीक्षा गरिरहेको छ कि त्यहाँ चाहिँ वार गर्न गएको हिँड्न लागेको हो त चाइना भनिरहेको छन्, हैन? यति ठुलो चाहिँ भ्रमण सदस्य लिएर चाहिँ केपी ओली त्यहाँ प्रस्थान भइरहँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो पनि एक प्रकारको भ्रष्टाचार नै हो, हैन?
हो
किन भन्दाखेरि त्यहाँ त भ्रमण खर्चको कुरा आयो, हैन?
हो
अनि राज्यको ढुकुटीको चाहिँ नि सुहा गर्दै, हैन, त्यहाँ जाने अनि उपलब्धि चाहिँ के गरेर आउने भन्ने कुरा हो, हैन? र त्यो उपलब्धि कस्तो खालको उपलब्धि हुन्छ भन्ने कुराले म्याटर राख्छ। भोलि यत्रो चाहिँ नि तामझामका साथ गएर लास्टमा केही उपलब्धि छैन भने त्यसको अर्थ रहँदैन।
हो।
त्यसले गर्दाखेरि त्यो भ्रमण जानुमा ठुलो कुरा छैन। भ्रमण जानु त्यो एउटा चाहिँ नि कुनै पनि देशको प्रधानमन्त्री अर्को राष्ट्र भ्रमण गर्न जान्छ अथवा त्यहाँ निमन्त्रणा हुन सक्छ, निमन्त्रणा भएपछि स्वाभाविक रूपमा जान्छ। तर त्यसलाई चाहिँ नि उसको भ्रमण कति उपलब्धिमूलक भयो भन्ने कुरा चाहिँ त्यो भोलिको दिनमा देखिन्छ, व्यावहारिक रूपमा आउनु पर्यो।
होइन त, यो तपाईँको यहाँ आम नागरिकहरूले के सोचिरहेछन् भने यो कम्बोडियाको काण्डलाई हराउनलाई सेलाउनलाई कतै चाइनातिरको भ्रमण गरेर चाहिँ उतै ध्यान केन्द्रित गराएको हो कि भन्ने पनि त छ त यहाँ।
त्यो आशंकाको विषय हो, किनभने एउटा म पनि एउटा चाहिँ नि राजनीति गर्ने मान्छे भएकोले यो आशंकाको भरमा बोल्ने कुरा परको कुरा भयो, हैन?
हो हो हो
तर एउटा मेरो आफ्नो निजी धारणा चाहिँ के रहन्छ त भन्दाखेरि अरूले आशंका गर्नु त आफ्नो ठाउँमा छ, तर एउटा चाहिँ नि त्यहाँ त्यो अलरेडी त्यो बोलाइसकेको ठाउँमा चाहिँ नि जानु त्यो एउटा स्वाभाविक प्रक्रिया हो भन्ने मलाई लाग्छ।
हो
त्यसले गर्दाखेरि अब त्यहाँ हुन सक्छ स्वार्थहरू आफ्नो आफ्नो हुन सक्छ, त्यसका आन्तरिक कुराहरू म छिर त म बुझेको छैन, त्यसले गर्दाखेरि मैले त्यो बोल्नु उपयुक्त नहोला।
हो।